सुधन गुरुङको पक्षमा यति बेला सडकमा युवाहरू आएका छन्। दर्शकवृन्द, गृहमन्त्रीको रूपमा केही दिन अगाडि राजीनामा दिएका सुधन गुरुङको राजीनामा फिर्ता गर भन्दै यति बेला युवाहरू सडकमा आएका छन् र सुधन गुरुङमाथि मिडिया ट्रायल भएको र नभएका आरोपहरू खेप्न परेको भन्दै यति बेला यहाँ युवाहरू देख्न सक्नुहुन्छ सडकमा आएका छन्। दर्शकवृन्द, सडकमा आएर नारा लगाइरहेका छन्, मिडिया ट्रायल बन्द गर, सुधन गुरुङको राजीनामा फिर्ता गर भन्दै। केही दिनदेखि यति बेला सडकमा आइरहेका युवाहरूको यो जमात बढ्दो छ र कुनै हालतमा सुधन गुरुङ फेरि पहिलेकै अवस्थामा गृहमन्त्रीकै पदमा जस्ताको तस्तै आउनुपर्छ, छानबिन हुनुपर्छ, त्यसमा केही फरक भएन। तर छानबिनको नाममा सुधन गुरुङमाथि यसरी अन्याय हुनुहुन्न भनेर यति बेला नारा लागिरहेको छ। म यति बेला सदा यहाँ नारा लागिरहेको ठाउँमा गएर थोरै कुराकानी गर्ने प्रयास गर्नेछु। सडकमा आइरहनु भएको छ उहाँहरूसँग। नमस्कार हजुर।
हाय हाय, नमस्ते।
हजुर, कहाँबाट आउनुभयो?
म उत्तरी गोर्खा 18 कोल्हापुर।
अनि सुधन गुरुङलाई राजीनामा को विषयमा तपाईँहरू सडकमै आउनुपर्ने किन भन्यो?
अब हाम्रो एउटा उत्तरी गोर्खाको एउटा युवक केटाले चाहिँ हामीले भोटमा जितेर पठाउनु भएको है, माथि भोट यत्रो यत्रो ठुलो भोटले जिताउनु भएको। आखिरमा लास्टमा चाहिँ गृहमन्त्री जस्तो मान्छेले चाहिँ त्यतिकै अनि निकालेर पठाइदियो। अनि त्यसको लागि चाहिँ त्यसको फिर्ताको लागि चाहिँ हामीले चाहिँ उहाँको लागि चाहिँ हामीले माग गरेको सरकारसँगै।
जस्तो सरकारले त अनुसन्धान गर्छौँ अनि त्यसपछि उहाँ दोषी नभएको खण्डमा फिर्ता गर्छौँ भनिरहनु भएको छ, तपाईँहरू हतार भएन र सडकमा आउन?
होइन, हामी हतार होइन, हाम्रो एउटा उत्तरी गोर्खाको सबै उहाँदेखि चाहिँ आएको हो। हामी अब कति 3-4 दिन लगाएर चाहिँ हामी आएको उत्तरी गोर्खादेखि नै। त्यही भएर हामी चाहिँ अब फर्कियो, कसरी अब फर्किने? हामी चाहिँ उहाँ चाहिँ गृहमन्त्रीभित्र आइसकेपछि मात्रै हामी फर्किने हो।
ए भनेको सुधन गुरुङको लागि 3-4 दिनदेखि तपाईँहरू हिँडेर काठमाडौँ आइपुग्नु
हजुर, हामी हिँडेर हिँडेर 2 दिन हिँडेर एक दिन गाडी चढेर आएको हामी आरघाटबाट।
हजुर।
त्यो
अनि किन उहाँले राजीनामै दिनुपर्ने अवस्था चाहिँ उहाँकै कारणले भएको हो भन्छ नि?
होइन, उहाँको कारणले होइन, यो मिडिया टोली र यो सरकारको यो बालन शाह जुन प्रधानमन्त्री छ नि, उहाँले चाहिँ त्यो के अरे जाने जानेर उहाँले निकालेको हो। उहाँ जुन के रवि लामिछाने उनीहरू मिलेर चाहिँ त्यो त्यतिकै त्यो होइन, जुन उसले उसको जति उसको जुन सेयर लगानी उसको के बुझी दिएछ नि, त्यो उसको सरकारीको जुन ऊ होइन, सरकारी धेरै के अरे पैसा होइन कि उसले चाहिँ आफ्नै पसिना धारा निकालेर चाहिँ उसले कमाएको पैसाले चाहिँ उहाँहरू चाहिँ के अरे ऊ लागेको आज नजर लागेको हो। त्यो भएर चाहिँ जति जुन युवक केटा आएको छ, जुन केटा राम्रो आएको छ, राम्रो मान्छे कहिले पनि टिक्दैन हाम्रो देशमा, यो नेपालमा।
तपाईँहरूलाई चाहिँ त्यो कारण यहाँ आउनु, सडकमै आउनुपर्ने अवस्था बन्यो भन्नु
हजुर, हामी चाहिँ त्यस कारणले चाहिँ हामी आएको हो, युवक केटा युवक नेता हो। त्यही भएर चाहिँ हामी पनि हेर्ने नयाँ पार्टी, नयाँ पार्टी हेर्ने, नयाँ पार्टी भनेर चाहिँ नयाँ पार्टी भनेर चाहिँ हामीले गरेको हो।
समर्थन हो है।
त्यो भएर चाहिँ।
त्यो मान्छेले के गर्यो? त्यो मान्छेले के गर्यो? नवीन ब्याङ्कको सिओ, नवीन ब्याङ्कको त्यो डाटा, पर्सनल डाटा कसरी रिभिल भयो? सुधन दाईलाई फसाउने यो चलखेल कसरी गरियो? खोजेर जनता सामुन, आम जनता अपेक्षित भएर बसिरहेको छ, उहाँहरूलाई उजागर गरिदिनु होला।
भनेको तपाईँहरूलाई हिजो पक्राउ गरियो,
बिन्ती यति मात्र है, तपाईँहरूले खोज पत्रकारिता गरिदिनु होला प्लिज। खोज पत्रकारिता जुन एउटा पत्रकारिताको मूल मर्म हुन्छ नि, सङ्कटकालमा नेपालमा द्वन्द्व हुँदाखेरि जसरी पत्रकारिता गरिन्थ्यो नि, हो त्यही विधानमा टेकेर चाहिँ पत्रकारिता गरिदिनु होला। अहिले हामी अब केही पनि बोल्दैनौँ। हामीले हिजो बोल्दाखेरि पनि
तपाईँलाई किन पक्राउ गरियो त? कति बेला भयो त्यो घटना भनिदिनुहोस्।
यता सुन्नु, घटना कतिखेर भयो? 6 बजे। हामी त एउटा भावनाले बुझ्नु पनि, दाईले त्यो पदमा आइसकेपछि, दाईले पदमा आइसकेपछि राम्रो राम्रो निर्णय गर्नुभएको कारणले हामी त ओहो जेन्जीको मर्म र सुशासन कायम गर्ने कोही व्यक्तित्व जन्मेछ भनेर आशावादी भइसकेका थियौँ नि त। त्यसपछि तपाईँको विभिन्न लालसेना लाएर, यो ताइनतुईको लालसेना लाएर यो क्यापिटलिस्ट व्यक्तित्वहरूले फसाए दाईलाई। फसाइसकेपछि हामी एउटा भावनात्मक समर्थन गर्न सडकमा आयौँ होइन। हामी भावनात्मक समर्थन गर्न सडकमा आइरहँदाखेरि हामीले प्रहरी मेरो साथीको स्लोगन सडकबाट कार्यान्वयन गरिसकेको अवस्था थियो। दाईले पनि प्रहरी संयन्त्रलाई नै अपग्रेड गर्ने सोचिसकेको अवस्था थियो होइन। त्यो लेभलको त्यो कन्सियसनेसमा हामी अगाडि बढिसक्दाखेरि चाहिँ गुन्डागर्दी शैलीमा हिजो यहाँबाट 6 बजे उता सीसीटीभी क्यामेरा छ, तपाईँले हेर्न सक्नुहुन्छ, गुन्डागर्दी शैलीमा बुझ्नुभयो नि, मार्ने धम्की समेत आएको छ। तर हामी चाहिँ डराउँदैन। हेर्नु, हामीलाई क्लासेस चाहिएको छैन, हामी भावनात्मक एकता गर्न आएको। हामीलाई म बिन्ती गरेर भन्छु आम जनतालाई पनि होइन, यो हामी चाहिँ एउटा निष्पक्ष रूपमा भावनात्मक एकता गर्न आएको हो। डिभाइड एन्ड रुलमा चाहिँ नेपाल फस्नुहुन्न। अब तपाईँ हामी चाहिँ मिलेर समाज बनाउनुपर्छ आफ्नो स्थानबाट भनेर आएको, त्यो बुझेर आएको हो दाइलाई समर्थन गर्न। र हाम्रो भाषा, हाम्रो मर्म बुझिदिने चाहिँ दाइ हुनुहुन्थ्यो, दाइले पाएको पदबाट कार्यान्वयन गरिसकेको अवस्था थियो, त्यसलाई समर्थन गर्न आएको हो। हामीले त बस दाइ हामीलाई कमब्याक चाहियो भनेको थियो नि त। त्यो जीबी राई छ नि, जीबी राईको विषयमा फाइल खुल्ने क्रम थियो।
कति यो तपाईँको क्यापिटलिस्ट यस्ता दलालहरू हुन्छ नि, जस्तो व्यावसायिक दलालहरू, यिनीहरूको फाइल चाङका चाङ गृह मन्त्रालयमा थियो। दाइले क्रमशः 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 खुल्ने गरिरहनु भएको थियो होइन। अहिले दाइलाई लालसेना लगाएर कहाँ राख्यो? पछाडि ब्याग हटाइयो नि। अनि यो प्रहरी संयन्त्रले, प्रहरी संयन्त्रमा भएको पदाधिकारीहरूले इन्फर्मेसन लिक गरिदिएर हो यो सब भएको, बुझ्नुभयो? उनीहरूले चाहिँ यो तपाईँको खेल खेलेको। हिजो उनीहरूकै उसकै गुन्डाहरूले गुन्डागर्दी शैलीमा म जस्तो एउटा युवालाई उ गरेको छ। मलाई भोलि अब तपाईँको बन्द कोठामा राखेर केही थर्ड डिग्री ट्रिटमेन्ट पनि हान्न सक्ला होइन, तर ठिकै छ। यति भयो भने चाहिँ सोच्नु होला कि यो तिनीहरूकै काम हो, यति मात्र भन्न चाहन्छु र खोजिदिनु होला यो।
ल सडकमा हजुर,
हामी बोल्न आएको एक अर्कासँग नै हो। हाम्रो जेनजी आन्दोलनको एक मात्र कमान्डर र संरक्षक गृहमन्त्री सुधन दाई नै हुनुहुन्छ। हाम्रो मुभमेन्ट अन्तर्राष्ट्रिय लेभलमा पुर्याउनु भएको नि उहाँले चिनाउनु भएको हो।
हो, सही हो, सही हो। हिजो अब एउटा कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने जङ्गी अड्डामा देश विषम परिस्थितिमा पर्दा कोही म जेनजी अगुवा हो भनेर चाहिँ अगाडि नआइरहेको अवस्थामा दाई लगायत दाईको टिम अब त्यो विभिन्न हुनुहुन्थ्यो, गुरु भिक्षुनाथ हुनुहुन्थ्यो होला, हुनुहुन्थ्यो नि, जङ्गी अड्डामा वार्ता गर्न त जानुभयो हो नि त होइन। आमा शब्दले सुशीला कार्कीको शब्द छोडिदिनुहोस्, त्यो नाम उहाँले लिएको त्यो कानुनको ज्ञान पनि छोडिदिनुहोस्, तर त्यो आमा शब्दले सेन्टिमेन्टलमा देशलाई एकीकृत गरेको हो कि होइन? जङ्गी अड्डाबाट त्यो भूमिका खेलेको हो कि होइन? त्यहाँबाट निरन्तर रूपमा तपाईँको त्यो रगतको गन्ध सुँग्दा सुँग्दै त्यो शहीदको खुट्टा ढोक्दा ढोक्दै दाइ लास बोक्न जानु भएन कि, दाइ हस्पिटल जानु भएन कि, र पछि होला विभिन्न लालसेना हामीले लगाइयो होला होइन। दाइ अलिकति ब्याग हटेपछि अलिअलि हामीमा फ्रेगमेन्टहरू आयो होला, तर चुनाव पश्चात आउने बित्तिकै तत्काल पहिलो काम के गर्नुभयो? जो अपराधी सामाजिक दृष्टिकोणबाट अपराधी ठहरिसकेको रमेश लेखक, केपी ओली, दीपक यस्ता यस्तालाई त पक्रिनु भयो नि त, पक्रिनु भयो नि त, त्यो एउटा साहसिक कदम त गरिसक्नु भयो नि त। अनि फेरि पनि यो प्रहरी संयन्त्रमा चाहिँ प्रहरी संयन्त्रलाई नै अब पछि आउने पुस्तालाई प्रहरीमा नै भर्ती हुनको लागि त आम नेपाली युवाहरू नै चाहिने हो नि त। प्रहरीको दाजुहरू पनि हाम्रो नेपाली नै त हो नि त, सीमित व्यक्ति खराब हो नि त। त्यो भित्रको त्यो तपाईँको चाहिँ नि त्यो भित्रको एक दुईजना पदाधिकारीहरूले चाहिँ सुधन दाईलाई खस्काउने उ गरेको छ। विशेष गरी हाम्रो अब दानबहादुर अङ्कलहरूले त होइन होइन, माथिल्लो आइजिपी लेभलहरूले त होइन, विशेष अपराध महाशाखा र यो धितो बोर्ड, पत्र बोर्ड र यो क्यापिटलको मार्केटको जति पनि छ नि नेपाल स्टक कम्पनीको, यी सबै कर्मचारी यदि संस्थागत छन् भने यिनीहरू सबैलाई काम कारबाही हुनुपर्छ। बुझ्नु पनि विशेष गरी हाम्रो यो चाहिँ नि जति पनि यो धनाढ्य व्यक्तिहरू छ नि, जो चाहिँ अहिले हामीलाई चाहिँ विशेष 12 जना 13 जनाको फ्यामिलीमै हाम्रो नेपालको अर्थतन्त्र क्याप्चर गरेर राखेको छ नि, यिनीहरूको सम्पत्ति शुद्धिकरण मुद्दा हालेर यिनीहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण हुनुपर्छ। बुझ्नुभयो नि? यो दाइले गर्दै हुनुहुन्थ्यो, यो दाइको प्रक्रियामा थियो, त्यही भएर चाहिँ यिनीहरूले एकमुष्ट भएर दाइलाई अहिले निकालेको अवस्था छ। त्यसैले भन्छौँ हामीलाई चाहिँ हामी अल्टिमेटम पनि दिन्छौँ, बालेन दाइलाई पनि, हामी बालेन दाइको फ्यान हो है, बालेन दाइको हामी फ्यान हो। हेर्नुहोस्, बालेन दाइलाई पनि भन्छौँ तत्काल राजीनामा खारेज गरेर तत्काल गृहमन्त्री पदमा चाहिँ सुधन दाइलाई यथाशीघ्र राखियोस्, त्यति हाम्रो माग हो। हामी चाहिँ भावनात्मक समर्थन गर्न आएको हो र त्यो गृहमन्त्री पदमा चाहिँ अन्य बौद्धिक लेभल नभएको व्यक्तित्वहरू नभएको संसद त भने होइन, तर उहाँ जस्तो एउटा क्यारेक्टर चाहिन्छ क्या, एउटा पात्र चाहिन्छ क्या। गृह प्रशासन भनेको चाहिँ तपाईँको सिङ्गो राष्ट्रको होम मिनिस्ट्री सम्हाल्यो भने त सुरक्षा संयन्त्रदेखि लिएर त्यहाँ धेरै छ नि त, धेरै ब्रान्चहरू छ नि त। क्याबिनेट मन्त्री परिषदको बैठकमा पनि गृहमन्त्रीले बोलेका चिजहरूको कदर हुन्छ नि त, हो कि अन्य मन्त्रालयभन्दा? त्यो स्ट्रङ मन्त्रालयमा चाहिँ एउटा स्ट्रङ क्यारेक्टर चाहिन्छ र स्ट्रङ अगुवाई चाहिन्छ क्या, जसले चाहिँ त्यो सडकको आवाजलाई चाहिँ सडकबाटै उसले चाहिँ निहालेर हिँडेको थियो, सडकबाटै नेतृत्व गरेर हिँडेको थियो, त्यही व्यक्ति चाहिन्छ नि त। त्यो व्यक्ति को हो त भन्दा त सुधन दाई नै हो नि त। त्यही कारणले चाहिँ यो 5 वर्ष स्थिर गभर्मेन्ट चलाएर नेपाललाई आर्थिक भण्डारण गर्न पनि को चाहिन्छ त भन्दाखेरि गृह प्रशासनमा सुधन दाई नै चाहिन्छ। किन भन्नुहुन्छ भने सुशासन कायम गर्नु पर्यो पहिला, आर्थिक भण्डारण गर्न पनि, अनियमितता कन्ट्रोल गर्नु पर्यो, त्यसको लागि त एउटा पात्र चाहियो नि त। त्यो पात्र को हो? सुधन दाई हो। मैले यति भने हस् त, धन्यवाद।
हस्, तपाईँहरू पनि यहाँ सडकमा हुनुहुन्छ होइन?
खोजी गरिदिनु होला है, त्यो मनोज केसीको चाहिँ खोजी गरिदिनु होला है।
ओके, तपाईँ पनि सडकमा हुनुहुन्छ यहाँ थोरै तपाईँ घाइते,
हजुर, अम्बादत्त भट्ट घाइते पनि। हजुर,
अनि किन आउनुभयो सडकमा?
अब यो सुधन गुरुङजीलाई, माननीय सुधन गुरुङजीलाई फिर्ता गरिदिनु पर्यो, मन्त्रालयमा मन्त्री बनाइदिनु पर्यो भनेर आएका होइन।
किन त मन्त्री उहाँलाई?
उहाँकै कारणले हामीले जितेका हौँ युद्ध। उहाँ एकदम हाम्रो कमान्डर हो, युवाहरूको देशको कमान्डर हो, एकदम निर्दोष मान्छे हुन्। उहाँलाई फसाउनलाई गरेको हो, उहाँलाई चाहिँ फिर्ता ल्याइदिनु पर्यो।
अब तपाईँ आफै घाइते हुनुहुन्छ होइन? तपाईँको माग पुरा गर्न लागेको थियो उहाँले?
हामीलाई गोली हान्नेलाई, बच्चाहरूलाई गोली हान्नेलाई, बच्चाहरूलाई मार्नेलाई, मार्नेहरूका कमान्डरहरूलाई पक्रिएको थियो, खुसी लागिरहेको थियो, देशभरि खुसी भइरहेको थियो। त्यस्ता मान्छेलाई मिडिया ट्रायल गरेर अर्को अर्को विभिन्न दोष सोष गरेर उहाँलाई हटाउने काम भयो। यो चाहिँ यथाशीघ्र सोमबार आइतबारै भोलि नै रिहा गर्नुपर्छ, नत्र 23 गतेको जत्रा आन्दोलन हुन्छ।
भनेको तपाईँहरू फेरि सडकमा आउने होइन, त्यो भनेको अझै कडा रूपमा आउने।
आइरहेकै छौँ त, आइसके। अझ कडा रूपमा आउने। अब कडा रूपमा भनेको अब हामी अराजक होइनौँ होइन, फेरि ऊ चाहियो भनेर आउने यी नानी बाबुहरू। अब म त 47 48 वर्ष भयो होला, 36 साले हुँ, 46 वर्ष त भइसक्यो होला होइन। अब आउने आन्दोलन
अनि सुधन गुरुङ बिना पनि त गृह मन्त्रालय अरू मन्त्रीहरू पनि बन्छन् भनिरहेको छ।
होइन, उहाँ नै चाहिन्छ। अनि चल्ने त चलिरहेकै थियो, रमेश लेखकले मान्छे मारेको होइन, खुमबहादुर खड्का जेल गएको होइन, गोविन्द राज जोशीलाई मुद्दा लागेन, भइरहेको यस्तै हुने हो भने त केपी ओली त्यो के अरे कृष्ण सिटौलाले सुडान काण्ड गरेको होइन। अब त्यस्तै चाहिने हुन् भने त भइरहेको हुन्छ। तर सुशासन, यसलाई देशलाई गति, जेनजी आन्दोलनका दोषीहरूलाई दिने हो, के अरे पनिसमेन्ट दिने हो भने सुधन गुरुङजी सर्वोपरि हुन्।
तपाईँहरूको लागि चाहिँ तपाईँहरूको पक्षमा सुधन गुरुङ थिए, मतलब जनता भनौँ न जेनजीहरूको पक्षमा, जेनजी मृतक जेनजीहरूको पक्षमा थिए।
होइन, मेरो पक्ष होइन, देशको लागि, जनताको लागि। होइन, गोली हान्नेलाई यही प्रहरी कार्यालयमा मैले 3 दिन उजुरी दिन गएको, उजुरी मानेनन्, उजुरी लिन मानेनन् यिनीहरूले। किन मानेन उजुरी लिन भने अब त्यो छानबिन आयोग भएको छ अरे, छानबिन आयोग गठन भएको छ अरे, त्यही भएर उजुरी मानेनन्।
पछि सुधन गुरुङ आउने बित्तिकै समाते।
होइन हो त, होइन, कानुन बमोजिम समाते।
ओके, अब तपाईँको नाम पनि भनिदिनु, तपाईँ सुधन गुरुङको गाउँले होइन, एउटै छिमेकी।
सुधन गुरुङको नमस्कार। म चाहिँ चुनुब्री उतारी गोर्खाको भेगबाट आउनुभएको। म यो हाम्रो सुधन गृहमन्त्री पद चाहिँ राजीनामा दिएपछि चाहिँ हामी सडकमा आएको हो होइन। उहाँले नै हुनुपर्छ, उहाँ जस्तो अब सक्षम होइन इमान्दार गृहमन्त्री चाहिँ उहाँ जस्तो पाउँदैन हाम्रो अहिले हालसम्म चाहिँ। तर त्यही पनि हाम्रो अहिले चुम्नुब्री गाउँपालिकाका युवाहरू आउँदैछ होइन, अहिले छ यो दार्चकै युवाहरू आउँदैछ हाम्रो, उसलाई माया गर्ने होइन। हामीले माथि चुम्नुब्री जिताएको गोर्खा जिल्लाबाटै होइन होल भोट दिएर त मैले पनि धेरै सपोर्ट गरेर जितेर आएको, अहिले गृहमन्त्री बन्नुभयो। अब हामीले चाहेको गृहमन्त्री उहीँ नै हो, ऊ बाहेक अरू छैन होइन। अरू चाहिँ अब भनौँ न उहाँलाई चाहिँ नराम्रो के के आरोप लाएर चाहिँ उहाँलाई राजीनामा दिन लायो। हामीले अहिले उहाँले पनि चाहियो भने माग हो, त्यही भएर हामी सडकमा आएको हो। अझै हामी आउँछु, हाम्रो आउँदैछ हाम्रो माथि गाउँपालिका चुम्नुब्री गाउँपालिकाको गाउँले आउँदैछ,
जस्तो यो माग चाहिँ पुरा हुन्छ जस्तो लाग्छ तपाईँहरू सडकमा आउने बित्तिकै? उहाँको त छानबिन भइरहेकै छ, छिटो छानबिन भएर उहाँ चोखिएर आएको राम्रो होइन र यो अगाडि तपाईँहरू सडकमा आएर भन्दा नि?
आउनुहुन्छ, उही आउनुपर्छ, ऊ बाहेक अरू कोही छैन। ऊ जतिको सक्षम र इमान्दार कोही छैन गृहमन्त्री पदमा चाहिँ।
भनेको तपाईँहरूलाई छानबिन पनि शङ्का छ, छानबिन अलिकति खराब तरिकाले हुन्छ भन्नेमा?
खराब शङ्का छ, उसलाई केही आरोप लगाएर चाहिँ गर्छ कि होइन, पछि पार्छ कि भन्ने शङ्का छ
भनेको यसमा चाहिँ तपाईँहरूलाई अहिलेको सरकारप्रति नै, अझ बालेन शाहकै सरकारप्रति नै तपाईँहरूले शङ्का गरेपछि त राम्रो भएन नि त। फेरि उहाँले बनाएको
होइन। उहाँले शङ्का होइन, उसको विपक्ष पार्टीको मान्छेले चाहिँ अब शङ्का गरेर चाहिँ के के जालजेल गर्छ नि, त्यही भएर भनेको।
जस्तो उहाँको
उहाँको लागि राम्रै छ। उहाँको पार्टी अहिले के अरे घन्टी पार्टीलाई चाहिँ हामीलाई चाहिँ पूर्ण समर्थक छ होइन, राम्रै छ भनौँ।
किन यसरी एक्कासी उहाँलाई निकालिन पर्यो? त्यो चाहिँ उहाँ आफै किन राजीनामा दिनुपर्ने अवस्थासम्म बन्यो होला त?
त्यो उसको भनौँ न उसकै भित्र नराम्रो होइन विपक्ष होइन पार्टीको झोलेहरूले के के आरोप लगाएर भएको कुरा हो यो चाहिँ। न त ऊ अहिले काम गरिरहेको मान्छे होइन, कुनै नराम्रो होइन तालले गरेको होइन नि त, सबै मिलाएर काम गर्दैछ नि त, पक्षपातको हिसाबले गरेको छैन नि त।
पक्षपातको हिसाबले काम गरेको छैन।
हामीलाई चाहिँ ऊ आयो भने देशमा परिवर्तन ल्याउँछ भन्ने आशा छ।
अब तपाईँहरू सडकमा आइरहनु भएको छ, म अन्य साथीहरूलाई पनि सोध्छु, निरन्तर तपाईँ सडकमै हुनुहुन्छ होइन सुधन गुरुङकै लागि भनेर, कतिन्जेल तपाईँहरू सडकमा बस्ने?
नमस्ते, म चाहिँ रूपन्देहीबाट आएको है। म पनि रूपन्देहीको एउटा संरक्षक हो है, जेनजीको चाहिँ रूपन्देहीको। म पनि एउटा सुधनको एउटा आवाज, सुधन दाईको एउटा आवाजले चाहिँ म रूपन्देहीमा एउटा लिडर भएर बसेको है। अहिले सुधन गुरुङै नहुँदाखेरि हामीलाई कस्तो भयो होला रूपन्देहीलाई। त्यही भएर चाहिँ हामी चाहिँ 15-20 जना केटाहरू आएको छ होइन। 4 दिन भइसक्यो यहाँ आएर बसेको छौँ होइन। अब हामीलाई चाहिँ जसरी पनि सुधन गुरुङ गृहमा नआउँदासम्म हामी यहीँ बस्छौँ, यही ठाउँमा बसेर नै हामी आन्दोलनमा उत्रिन्छौँ।
अब यो दबाब कसलाई दिने त? हेर्नुहोस् न, तपाईँहरूकै सरकार छ, अरूले बनाएको सरकार पनि होइन, अहिले पनि तपाईँहरूकै सरकारको प्रधानमन्त्री हुनुहुन्छ, यो दबाब कसको लागि हो त?
यो देशको लागि फर्स्ट कुरा, देश कसको? हाम्रो होइन, हजुरको देश, हाम्रो देश, सबैको देश हो।
अब हाम्रो लागि नै सुधन चाहिएछ, सुधन नभए हाम्रो लागि कोही पनि छैन है। किनकि हामी जेनजी भनेको सुरुवात नै, मेरो पनि उमेर होइन नि त, म पनि 33-34 वर्षको भएँ, तर म जेनजीको त होइन नि त उमेरको, तर उमेर समूहले होइन कि हामी चाहिँ एउटा सुधनको बोलीले, एक बोलीले यो ठाउँमा आएर उभिएको छौँ।
भनेको तपाईँहरूलाई ढुक्क छ कि सुधन गुरुङ यो अनियमिततामा मुछिनु भएको छैन, अनुसन्धानमा उहाँ क्लिन चिट भएर आउनुहुन्छ भने ढुक्क हुनुहुन्छ?
ढुक्क छु म।
भनेको उहाँ फेरि गृहमन्त्री बन्नुहुन्छ भन्ने भन्नुहुन्छ।
बन्नुहुन्छ, ढुक्क।
ओके, तपाईँ पनि आउनु भएको छ, मिडिया सो होइन, अदालतको फैसला चाहियो भनेर भन्नुभएको छ। अब उहाँलाई अदालतले पनि अहिले छानबिन गर्ने होइन, अहिले त बुझ्दाखेरि संसदीय समितिले छानबिन गर्ने हो। तपाईँहरू किन सडकमा आउनुपर्ने अवस्था बन्यो?
म चाहिँ मेरो घर चाहिँ गोर्खा हो, म पनि गोर्खाबाटै आएको हो। हामी चाहिँ गोर्खाली आम जनता, गोर्खाली मात्र होइन आम नेपाली जनताहरूले सुधन दाईको काम देखेर नै हामी यहाँ सडकमा आएको छौँ। तपाईँको आज 35-40 वर्षसम्म कुनै गृहमन्त्रीले गर्न नसकेको काम हाम्रो अहिलेको गृहमन्त्रीले गरेर देखाइदिनु भएको छ। गृहमन्त्री भएको 2 घन्टाभित्रमा चाहिँ जुन यो आतङ्कीहरू छन् नि, ठुला माछाहरूलाई समाएर देखाउनु भएको छ। अझ कहीँ भट्ट जस्ता कोही मान्छेहरूलाई पक्राउनको लागि रेडी उसमा थियो, त्यही कारणले भ्रष्टाचारी जस्तै किशोर श्रेष्ठ, जस्तै बलात्कारी महेश श्रेष्ठ, यिनीहरू नै टोलुहरू मिलेर यो फसाइएको हो। पार्टनर र सेयरमा धेरै फरक हुन्छ। पार्टनर त होइन नि त, होइन सुधन दाई? सेयर भनेको त मैले जोसँग सेयर गर्नु पाउँछु, आम्दानी आउँछ भने। पार्टनर त कहाँ हो, सेयर कहाँ हो? त्यसैले यो केही मिडिया हजुरहरू होइन, सबैलाई मैले भन्न खोजेको, केही मिडिया ट्रायल गरेर केही मिडियाहरू मिलेर नै यो फसाइएको।
भनेको उहाँलाई पार्टनर भनी भनी उहाँ त्यहाँको दीपक भट्टको चाहिँ साझेदार भनी भनी फसाइएको हो भन्ने
पार्टनर हो भने त छुट्टै छुट्टै हुन्थ्यो। पार्टनर र सेयरमा धेरै फरक पर्छ क्या। पार्टनर के हो र सेयर के हो? सेयर भनेको केही चिजहरूमा हामीलाई आम्दानी हुन्छ होइन, माथिको मान्छे कस्तो छ हामीले त हेरिँदैन नि त, बिचको मान्छेले हामीलाई तान्छ नि त सेयरको लागि होइन। त्यो सेयरहरूको उसको लागि चाहिँ उ गर्ने हो। सुधन दाई क्लिन चिट पाएर आउनुहुन्छ, छिटोभन्दा छिटो आएर चाहिँ गृहमन्त्री सम्हाल्नुपर्छ भने चाहिँ हामी आम नेपाली जनताको धारणा हो।
भनेको यो सडक नै तपाईँहरूले सुधन गुरुङ फर्किनुपर्छ भनेर सडकमा आएर आन्दोलन गर्नुभएको हो।
हजुर हजुर,
यो आन्दोलन जारी रहन्छ
हाम्रो रेगुलर शान्ति र हाम्रो रेगुलर आन्दोलन जारी नै रहन्छ।
भनेको यो जनप्रदर्शन हो तपाईँहरूको।
हजुर हजुर, हामीलाई कसरी हुन्छ, हामीलाई सुधन दाई गृहमन्त्री चाहिन्छ, आम नेपाली जनताले पनि चाहेका छन्। केही महेश बस्नेतका भवटा, केही किशोर श्रेष्ठहरू छ नि, यो भवटाहरूले गर्दाखेरि नै हो यो भएको। उनीहरू अब फस्ने अवस्था आइसकेको छ। महेश बस्नेत, किशोर श्रेष्ठ होइन, यिनीहरू फस्ने अवस्था देखिसकेपछि चाहिँ केही मिडिया लगाएर पैसा दिएर लगाएर नै हो क्या यो यस्तो भएको चाहिँ। अब मिडियाहरू नि अब के न्यायाधीश बनिदिनु भयो क्या, यो बनिदिनु भएन। हजुरहरूले के हो सत्य के हो त्यो हेरेर नै तपाईँहरूले हालिदिनुपर्छ। मिडियाबाजी कुनै राम्रो मन्त्रीहरूको खुट्टा तान्ने काम नगरिदिनु होला हजुरहरूले पनि होइन, के हो यथार्थ के हो त्यो उ गरेर गरिदिनु होला।
ओके, ल हुन्छ, हामी यता अन्य साथीहरूसँग कुराकानी गर्छौँ। यहाँ जति हुनुहुन्छ यहाँ थोरै मैले अगाडि सारेँ। यति बेला तपाईँहरू सडकमा आउनु भएको छ, कहिलेसम्म तपाईँहरू यो सडकमा रहने हो र सुधन गुरुङ गृहमन्त्री नबनिन्जेलसम्मको लागि सडकमा हो कि के हो यो?
जबसम्म न्याय मिल्दैन, जबसम्म गृहमन्त्री पदमा चाहिँ हाम्रो सुधन दाईको पुनर्बहाली हुँदैन, तबसम्म हामी सडकमै निरन्तरै उभिन्छौँ।
जस्तो तपाईँहरू सबैजना प्राय मिडियादेखि नै तर्सेको देखिन्छ, मिडियाले नै सुधन गुरुङलाई यो अवस्थामा पुऱ्यायो भन्ने खालको तपाईँहरूमा भान भएको हो।
यो तर्सेको भन्ने जुन शब्द गर्नुभयो, तर्सिने को तर्सियो र तर्सिएपछि पाखा लगाइन्छ सर, है हो। अहिले कसलाई पाखा लगाइएको दृश्य देख्नु भएको छ? हो, त्यो को तर्सियो प्रश्नको उत्तर।
भनेको अब यसरी बुझ्नु पर्यो, सुधन गुरुङदेखि चाहिँ मिडिया तर्सियो भन्ने।
अब तपाईँले त्यसरी बुझ्नुहुन्छ कि भ्रष्टहरू तर्सिए भन्नुहुन्छ कि गलत गर्नेहरू तर्सिए भन्नुहुन्छ, यो तपाईँहरूको नैतिकताले तपाईँले के जवाफ मिल्छ त्यो तपाईँहरूले सूचना सम्प्रेषण।
अब किन त सुधन गुरुङदेखि जो माफियाहरू थिए ती यति धेरै आत्तिए जब 2 दिन पनि थेक्न सकेनन् यो चाहिँ मुद्दाहरू भनौँ न, पक्राउ पर्ने बित्तिकै धमाधम यो सुधन गुरुङ विरुद्ध ट्रायल सुरु भयो, किन होला?
यस्तो तपाईँले यसलाई कसरी बुझ्नुहोस् भने जङ्गल जङ्गल नै हो, घर कसैले बनाउँदैन त्यहाँ जङ्गलमा है। तर जरायो मृग यिनीहरू चाहिँ त्यो तपाईँको घाँस खानेहरू चाहिँ सिंहसँग बाघसँग डराउँछ। अब को कसरी बुझ्नुहुन्छ यो प्रश्नको उत्तर पनि तपाईँहरूलाई।
अब तपाईँहरूको यो आन्दोलन भन्दा पनि यहाँ सडकमा आउनु भएको छ, कहिलेसम्म तपाईँहरू सडकमा बस्ने हो यो?
यही प्रश्न दुईचोटि भइसक्यो। जबसम्म सुधन दाईको गृह राजीनामा फिर्ता आउँदैन, गृहमन्त्री पदमा पुनर्बहाली हुँदैन, तबसम्म हामी यहीँ छौँ।
तपाईँहरू सुधन गुरुङ फेरि कमब्याक नभएसम्म यहीँ बस्नुहुन्छ?
एक्ज्याक्टली।
यदि सरकारले कमब्याक गराएन र अरू कसैलाई गृहमन्त्री बनायो भने के गर्नुहुन्छ?
तपाईँले इतिहास सम्झिनुहोस् है, आगो निभ्नुभन्दा पहिला सेलाउँछ। अब यो सेलाएको अवस्था हो, निभेको होइन, चेतना भया।
तपाईँहरू यहाँ सडकमा हुनुहुन्छ अहिले होइन? अब हजुर,
चाहन्छु म बालेन शाह र रवि लामिछानेलाई म एउटा भन्न चाहन्छु कि तपाईँहरू किन चुप भएर बस्नु भएको छ? आफ्नो मन्त्री यस्तो हुँदाखेरि किन चुप भएर बस्नु भएको छ? मलाई काहीँ कतै मलाई आफूलाई शङ्का लागेको छ रवि लामिछाने बिक्नु भयो कि भन्ने चाहिँ मेरो भित्रदेखि धारणा हो। तर मैले सपोर्ट त मेरो भित्रदेखि सपोर्ट दिइरहेको छु होइन होइन।
होइन, यसो यो यस्तो छ, एउटा हाम्रो संरचना छ, यसमा चाहिँ अहिले हामीले तत्काललाई चाहिँ कसरी बुझ्नुपर्छ, जुन शब्द राजीनामा भन्ने शब्द छ, यो हामीले आसँग अलिकति जनमानसमा चाहिँ कस्तो पनि भएको छ नि, राजीनामा भनेपछि सो इच्छाले हुन्छ कि त आफूभन्दा माथिल्लो पदको व्यक्तिले चाहिँ स्वीकृति दिनुपर्छ। यो कन्डिसनमा राजीनामा दिनुपर्ने त्यस्तो काम गर्न नसकेको अवस्था पनि छैन है। अब यो गृहमन्त्रीको पोजिसन चाहिँ अहिले हाम्रो प्रधानमन्त्री बालेन शाहले होल्ड गरेर राख्नु भएको छ। सो हामीले अहिले यहाँ यो राजनैतिक हस्तक्षेप पनि भनिरहन जायज जस्तो लाग्दैन। यो नितान्त कसले प्रश्न गर्यो, कसले फैसला गर्यो र के कारणले हामी सडकमा उत्रिन पर्यो, सबैलाई सर्वविदितै छ। को कसलाई भन्ने कुरा हामी आक्षेप आरोप लगाउँदैनौँ। हामी छानबिन होस्, न्याय होस् है। न्युटन्स थर्ड लाइनलाई सम्झिनुहोस्, ढुङ्गा माथि फालेपछि तल आउँछ। आज तपाईँले अर्काको देख्नु भएको छ, भोलि तपाईँलाई पर्छ।
ओके, तपाईँ पनि यहाँ हुनुहुन्छ, थोरै भनिदिनुहोस् न, कहिलेसम्म तपाईँहरू सडकमा बस्नु?
यसो यता मेरो थोरै कुराहरू छ के।
हामी चाहिँ आउनुको कारण एउटै हो, सुधन दाई। हामीलाई चाहियो जस सुधन दाई मात्र चाहियो। सुधन दाईले बाहेक अरू कसैले पनि गृहमन्त्री सम्हाल्न सक्दैन, यो हामी सबैलाई थाहा छँदैछ। यो बिचमा चाहिँ जुन काम चाहिँ दाईले गर्नुभएको छ, जुन ठुला ठुला माछाहरू समात्नु भएको छ नि, अब अझै पनि धेरै आउँदै थिए, धेरै पछाडि चाहिँ लहरासँगै आउँदै थियो, यो सबै चाहिँ आउन सक्छ भनेर चाहिँ बिचमा चाहिँ जुन एउटा चाहिँ यो षड्यन्त्र गरिएको छ नि, यो षड्यन्त्र पनि अरू कसैले होइन, यसमा मिडियाको पनि ठुलो हात छ। म सिधा भनिदिन्छु, मिडियाले सही कुरा लिएर आउन पर्यो। कसैको व्यक्तिगत कुराको जानकारी पुरा ब्याङ्कसम्मको डिटेल पनि कसरी मिडियाले थाहा पाउँछ? त्यही भएर चाहिँ एकचोटि चाहिँ यो सही मिडियालाई चाहिँ एकचोटि मिडियालाई पहिला कुरो छानबिन गरेर सुधन दाईले नै यसको पनि निष्कर्ष निकाल्नुहुन्छ। त्यसो भएर सुधन दाई चाहियो चाहियो हामीलाई।
ओके, ल मैले उहाँलाई पनि यहाँ थोरै बोलाइहालेँ, जो जति यति बेला आन्दोलन गरिरहनु भएको छ हुन्छ, हामी अलिकति उहाँहरूसँग पनि कुराकानी गर्छौँ। गोर्खादेखि नै यति बेला आइरहनु भएको छ धेरै जसो, हामीले थोरै उहाँहरूका कुराहरू पनि सुन्छौँ। गोर्खादेखि तपाईँ आउनु भएको छ भनिदिनु,
घर त मेरो तनहुँ, मनको कुरा भनौँ कि नभनौँ भन्छ क्या। आज चाहिँ मनभित्र भएका उकुस मुकुसहरू चाहिँ भन्नै पर्ने भयो क्या। हुन त मैले हिजो सुधन गुरुङको बारेमा पनि केही कुराहरू भनेको थिएँ होइन। म के भन्छु भने आरोप लागेकै भरमा मन्त्रीहरूलाई यसरी बर्खास्त गर्ने हो भने बालेन प्रधानमन्त्रीको पद पनि धरापमा पर्न सक्छ, हो कि होइन? किनभने अहिले नै कुरा आइसकेको छ त, टिभी अर्यालको अब सम्पत्तिको कुरा आइरहेछ होइन। अब ऊर्जा मन्त्री के अरे विरज भक्ताको कुरा चाहिँ अब यत्रो ब्याङ्कमा चाहिँ 70-80 लाख भएको कुराहरू आइरहेछ होइन। भनेपछि ती अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएका जति पनि नेताहरू छन्, आफ्नै कर्मले आफ्नै दुःखले कमाएर आएको पैसा हुन्। पहिलाका नेताहरू चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादीका नेताहरू हुन्, सत्तामा जाँदाखेरि उनीहरूले के गर्थ्यो, सम्पत्ति देखाउनु पर्यो भने उनीहरूले एक पाथी चामल देखाउँथ्यो क्या। जब सत्ताबाट बाहिर भएपछि उनीहरूले आफ्नो घरमा बोराको बोरा चाहिँ उनीहरूले चामल देखाउँथ्यो। त्यो हो क्या मेन कुरो समस्या होइन। यसैले म के भन्छु भने अब यो मिडियाहरूले पनि, जस्तो मिडिया साथीहरूले पनि कोही देश र जनताको लागि के अगाडि होइन के काम गर्न, राम्रो काम गर्न लागेको छ भने तपाईँहरूले पछाडिबाट खुट्टा तान्ने होइन, अगाडिबाट हात तान्नुपर्छ होइन। र अर्को कुरा भनेको म बालेन सरकारलाई पनि के भन्न चाहन्छु भने अब एक वर्षपछि स्थानीय चुनाव, प्रदेशको चुनाव हुँदैछ हो, यस्तै चाले हो भने धेरै जसोले घन्टीमा भोट नहाल्न सक्छ होइन। त्यो कुरा चाहिँ बालेन र अब रविले पनि बुझ्न आवश्यक छ। ल, यति नै हो मेरो, धन्यवाद।
तपाईँ कहाँबाट आउनुभयो?
म नुवाकोट ककनी, म जेनजी घाइते हो, जेनजी आन्दोलनको 24 गते घाइते हो म, होइन। म पनि यही अब सुधन गुरुङ चाहिँ अब कमब्याक हुनैपर्छ भन्ने मेरो माग हो, होइन। जसरी चाहिँ मिडिया ट्रायल आज यो स्थितिमा भयो, मिडिया ट्रायलको भरमा चाहिँ यसरी चाहिँ अब राजीनामा दिने बाध्यता बनायो र आज कान्तिपुरले नाटक गर्दैछ, यो सिरियाले एउटा नाटक गर्दैछ, फेरि हमला हुन्छ ऊमाथि भनेर।
होइन? हामीले यो कुरोलाई बुझेका छौँ, राजनीति बुझेका छौँ। यो कान्तिपुर भने इन्डियाको दलाल मिडिया हो। विशेष गरी यो देशमा सबैभन्दा विकृति फैलाउने भनेको यो कान्तिपुर मिडिया हो। कान्तिपुर मिडिया चाहिँ बन्द हुनुपर्छ, यो पनि हो हाम्रो माग।
तपाईँहरू सडकमा आएपछि सुदनजी फेरि गृह मन्त्रालयमै फर्किनुहुन्छ भन्ने आश छ तपाईँहरूलाई?
हामीलाई पूर्ण आश छ, उहाँ फर्किनुपर्छ पनि, किनभने हाम्रो मात्र माग होइन, यो सारा देशको आवश्यकता हो। उहाँले जति अहिलेको पूर्व गृहमन्त्रीहरूको कामलाई हेर्नुहोस् र आजको चाहिँ सुधन गुरुङको चाहिँ कामलाई हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, त्यो कुरोलाई चाहिँ ध्यान राख्नु पर्यो नि त। सबैजनाले चाहिँ आजको आवश्यकता भनेको सुधन गुरुङ भन्न विकल्प अरू छैन।
तपाईँ वृद्ध हुनुहुन्छ, सुधन गुरुङको पक्षमा यहाँ सडकमा आउनुभयो तपाईँ पनि?
म अब अहिले सुधन गुरुङको पक्ष भनौँ, म राष्ट्रको र नेपाली जनताको पक्षमा उभिएको 80 साल असोज 16 गतेबाट यहाँ धरनामा बसेको हो।
हामीले यहाँ देखिरहेका छौँ अन्य व्यक्तिहरू पनि यति बेला सडक
खेल्न बन्द गर, मिडिया ट्रायल बन्द गर, झुटो समाचार सम्प्रेषण बन्द गर, षड्यन्त्रकारीहरू अब खेल खेल्न बन्द गर। We want, we want, we want, we want, we want. गृहमन्त्रीको राजीनामा तत्काल फिर्ता गर, गृहमन्त्रीको राजीनामा तत्काल फिर्ता गर। We want, we want, we want, we want, we want, we want. Media trial बन्द गर, मिडिया ट्रायल बन्द गर, षड्यन्त्रकारीहरू अब खेल खेल्न। We want. गृहमन्त्रीको राजीनामा तत्काल फिर्ता गर, गृहमन्त्रीको राजीनामा तत्काल फिर्ता गर। We want, we want, we want. Media trial बन्द गर, षड्यन्त्रकारीहरू अब होसियार, षड्यन्त्रकारीहरू अब होसियार। मिडिया ट्रायल बन्द गर, झुटो समाचार सम्प्रेषण बन्द गर, झुटो समाचार सम्प्रेषण बन्द गर। जेनजी युवा के भन्छ? नेपाली जनता के भन्छ? जेनजी युवा के भन्छ? नेपाली जनता के भन्छ? We want, we want, we want, we want, we want. षड्यन्त्रकारीहरू खेल खेल्न बन्द गर, मिडिया ट्रायल बन्द गर, झुटो समाचार सम्प्रेषण अब बन्द गर, षड्यन्त्रकारीहरू अब होसियार। We want, we want. गृहमन्त्रीको राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा तत्काल फिर्ता गर। We want, we want, we want, we want. हस् त, धन्यवाद है। अझै पनि तपाईँहरूसँग अझै पनि भनिरहेको छु, कविताहरू, गीतहरू, सङ्गीतहरू केही छ भने भन्न सक्नुहुन्छ। यदि यो जसरी षड्यन्त्र भएको छ हाम्रो सुधन दाईलाई। मिडिया ट्रायल बन्द गर, मिडिया ट्रायल बन्द गर, जनताको आवाजमा व्यापार नगर, जनताको आवाजमा व्यापार नगर। We want, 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 we want. गृहमन्त्रीको राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा फिर्ता गर, ढिला होइन तत्काल गर, सुधन गुरुङको राजीनामा फिर्ता गर। शहीदको रगतमा राजनीति गर्न पाइँदैन, शहीदको रगत। सुधन गुरुङ नडराउ, सुधन गुरुङ नडराउ, सुधन गुरुङ नडराउ, सुधन गुरुङ नडराउ, सुधन गुरुङ सुधन गुरुङ सुधन गुरुङ सुधन गुरुङ सुधन गुरुङ।
न्याय बेच्न पाइँदैन, गृहमन्त्रीको राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा फिर्ता गर, ढिला होइन तत्काल गर, ढिला होइन तत्काल गर, कथा होइन सत्य छ, कथा होइन सत्य छ, कथा होइन सत्य छ। मिडियाकर्मीहरू झुटको खेती गर्न बन्द गर, झुटको खेती गर्न बन्द गर, झुटको खेती गर्न बन्द। युवाहरू के भन्छ? युवाहरू के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? सुधन दाइ, सुधन दाइ, we want, we want, we want, we want Sudan Dai, Sudan Dai, media trial, media trial, media trial, न्याय माग्न, न्याय माग्न, न्याय माग्न, न्याय माग्न, सुधन दाइ, सुधन दाइ, सुधन दाइ। नेपाली जनता के भन्छ? नेपाली युवा के भन्छ? जेन्जीहरू के भन्छन्? नेपाली जनता के भन्छ? We want, we want, we want, we want Sudan Dai, Sudan Dai, Sudan Dai, Sudan Dai, Sudan Dai, Sudan Dai, Sudan Dai.
Laligurans.com। सबै खबर सबैका लागि।